छैन भने त फेरि कसरी गर्ने? उनीहरूलाई अलिक प्रोटेक्ट त गर्नु पऱ्यो नि।
छैन, ऊ माइला।
एकछिन रेस्ट दिनु न।
खुकुरी जान्छौ?
यता त बरु ब्लिचिङ भन्दा सेनिटाइज गरेर त्यो खानाहरू ल्याउँछ कि।
खासमा यो काम त म्युनिसिपालिटीको हो नि।
म्युनिसिपालिटीको गर्दैन है।
तिनजना आउँछ बिहान, बिहान आउँछ तिनजना होइन, डरले त्यहाँ छेउमा पनि जानु, टिभी टुटुरी खेलेर डलर जानुपर्छ नि, मान्छे डराउँछ।
बिहान र बेलुका त गर्नु पर्ने नि। गरिदिनुहोस् न।
बिस्तारै गर्नु ल नि,
तपाईँको कुरा गर्नु सुन्छ नि। अन्त हामीले जे भन्यो नि एउटा कानले सुन्छ, अर्कोले छोडिदिन्छ नि।
रितेश दा, ए अबु दा, नतान्नु न।
नमस्ते। अस्ति आगामी दिन 6 तारिकको दिन उहाँहरू यसरी नै आउनुभएको थियो यस शमशान घाट स्थानमा, दार्जिलिङ डिस्ट्रिक्ट शमशान घाटमा। र उहाँहरूले जुन प्रकारको हामीलाई यो किटहरू ल्याइदिनु भएको थियो, अनि त्यस बेला उहाँहरूले हामीलाई यो सेनिटाइजर गर्ने मेसिन अनि ग्लोभ्सहरू अनि मास्क, टोपी इत्यादि उहाँहरूले दिन्छु भनेर उहाँहरूले कुरा राख्नुभएको थियो। र सो आज उहाँहरू आइपुग्नुभयो र उहाँहरूले यस परिसरमा, यस शमशान घाट परिसरमा ब्लिचिङहरू गर्नुभयो, सेनिटाइजर गर्नुभयो अनि एकदमै यसमा साफसफाइहरू गरिदिनु भयो र यसको लागि हामी मुरी मुरी धन्यवाद टक्राउन चाहन्छौँ। अनि जुन यो प्रकारको हामीलाई उहाँले दिनुभयो, यो ठुलो एउटा उपकार स्वरूप झैँ भएको छ। किनभने यो कुरो चाहिँ अब डिपार्टमेन्टको आएर अलिअलि लगाएर मात्रै जान्थ्यो, यो चाहिँ हाम्रोमा यो साधनै थिएन। यदि हाम्रोमा हुँदो हो त हामीले पहिलादेखि नै अलिक सेफ्टी हुन्थ्यो होला। तर आज तपाईँहरूकोबाट यो पाउँदा एकदमै हामीहरू पनि खुसी छौँ, हर्षित छौँ र आन्तरिक हृदयबाट हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ, धन्यवाद टक्राउन चाहन्छौँ। र यो ल्याइदिनु भएको जुन हाम्रो अजय ज्यूले पठाइदिनु भएको छ, उहाँलाई पनि हामीहरू एकदमै सो हृदयबाट धन्यवाद दिन चाहन्छौँ।